प्राइम मिनिस्टर बालेन शाह सर, नेपाल के।
बालेन शाह और रवि लामिछाने ने गठबंधन कर लिया है सर यहाँ पे।
बिल्कुल, आरएसपी ने गठबंधन कर दिया है और होम मिनिस्टर रवि बिंचा उनके अगले होम मिनिस्टर भी हैं सर। और कानून में बहुत बड़ा संशोधन होने वाला है नेपाल का। जैसे हमारे देश में ईडी वगैरह होती है, तो नेपाल के अंदर भी जो भी बड़े बड़े डिपार्टमेंट थे उनको प्राइम मिनिस्टर।
रबि र बालेनको जुन एकतापछि अन्तर्राष्ट्रिय सञ्चार माध्यममा जुन तरङ्ग फैलियो, जुन किसिमले अन्तर्राष्ट्रिय समाचार माध्यमले कभरेज गरे त्यो न्युजलाई कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
अहिले यस्तो हो कि मेरो शुभकामना छ, चुनाव लड्नुहोस्, बहुमत ल्याउनुहोस् वा लार्जेस्ट पार्टी बन्नुहोस्, सरकार बनाउनुहोस्। पहिला त जनतामा टेस्ट गर्नु पर्यो। नानी पाउनी कहिले कहिले कोक्रो बुन्ने अहिलेको नीति अप्नाउनु भएन। अनि हाम्रो देशको प्रधानमन्त्री हामीले चुन्ने हो के। लक्की बिष्टले इन्टरनेसनल मिडिया, इन्डियन मिडियामा गएर अब की बार आपकी सरकार का प्रधानमन्त्री होगी बालेन शाह, वो अमित शाह जी का रिश्तेदार है, भारतीय गृहमन्त्री को नातेदार है, और गृहमन्त्री होगा रवि लामिछाने भनेर इन्डियन लवजमा भन्ने हो त। हामीले हाम्रो देशको सार्वभौम सत्तालाई हामी ख्याल गर्छौँ, हामी जोगाउँछौँ। अनि अर्को कुरो सुशीला कार्की, जेनजी मुभमेन्ट चल्दै थियो, अबको सरकार भनेको सुशीला कार्की हो भनेर उनीहरूले घोषणै गरिदिए। सुशीला कार्कीलाई भावी प्रधानमन्त्री घोषणै गरिदिए। यसबाट के देखिन्छ भने यो देशको माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट विदेशीले गरिरहेछन्। अनि अर्को कुरो मैले तपाईँलाई भनिहालौँ,
भनेपछि अन्तर्राष्ट्रिय माध्यममा आएको समाचार कुनै अर्थपूर्ण छैन अथवा तथ्यहीन हुन्छ भन्ने कुरा हो तपाईँको आरोप चाहिँ?
हत्तेरिका होइन, तथ्यहीन होइन, म्याच फिक्सिङ शैलीमा उनीहरूले कसलाई भविष्यमा इन्डो वेस्ट, खास गरी अमेरिकन र इन्डियनहरूको साझा उम्मेदवारको रूपमा कसलाई खडा गरे, को अगाडि आइरहेको छ भन्ने कुरा देखिन्छ। अब हेर्नुहोस्, मन्त्रीहरूको राजनीतिक अनैतिकता। यिनै कुलमान घिसिङ विगतमा माओवादीको ऊर्जा विभागको सदस्य हुनुहुन्थ्यो। माओवादीको केन्द्रीय सदस्यले भनेको भिडियो नै मैले पेस गरिदिएको थिएँ। अस्ति आएर नेपाल प्रेसले सारा प्रमाणसहित लेख्यो। अब उनी आफै आफूलाई के अरे
कुनै समयमा कुनै पार्टीमा आबद्ध हुने कुरा, पार्टी सदस्य हुनुहुन्थ्यो भन्ने कुरा के अनौठो कुरा भयो भने क्या?
अनि हो भन्नु पर्यो नि त, अहिले त्यसलाई स्वीकार्नु पर्यो नि त प्रमाणसहित।
सुशीला कार्की पनि त एमालेको पार्टी के सदस्य हुनुहुन्थ्यो रहेछ पहिला, सरी काङ्ग्रेसको।
एमाले होइन, काङ्ग्रेसको थिइन्, होइन उनी अधिवक्ता हुनु अगाडि थिइन्, पछि पनि अब के के को छिन्।
पार्टीमा लाग्ने अनौठो, पार्टीमा लाग्ने मान्छे नै होइन भन्नुहुन्छ तपाईँ फेरि।
अहिले पनि रासपा, ए बाबा, अहिले पनि रासपाको सदस्य नि हो नि।
तपाईँ पनि त एमालेको मान्छे हो नि, एमालेको नेता हो नि तपाईँ पनि।
होइन, म त राजनीति गर्ने मान्छे हो त, राजनीति होइन, मैले त काल होइन, अनि लुकाउनु भएन नि त, लुकाउनु भएन नि, मैले लुकाएको छैन नि त, म जे हो त्यो रूपमा देखिएको छु मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा।
तपाईँलाई पनि त्यसो बहिष्कार गरे हुन्छ त्यसो भए? पार्टीसँग जोडिँदा के बिग्रिन्छ भने क्या? प्रमाण ल्याएर तपाईँले मुद्दा हाल्नुहोस् न, फेरि त्यो पार्टीमा लागेको थियो भन्ने कुरामा मुद्दा कसरी लाग्छ भने?
होइन, मुद्दा किन हाल्ने? राजनीतिमा सबै मुद्दा हाल्ने कुरा हुँदैन, केटाकेटी कुरा नगरौँ। केटाकेटी आयो कुरेली चलायो मट्याङ्ग्राको सत्यानाश जस्तो होइन। राजनीति भने प्याम्पर्ड चाइल्डहुडनेसले चल्दैन, मेच्युरिटी चाहिन्छ। त्यसकारण मैले भन्न खोजेको कुरा चाहिँ के हो भने राजनीतिमा किन्चित नैतिकता चाहियो। नैतिकता कुन चराको नाम हो भनेर हिँड्नु भएन। अब बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङजीको सहयात्रा कहिलेसम्म जाने हो? अब बालेन शाहलाई किस्तीमा राखेर उदार प्रधानमन्त्री दिएका थिए छन्, भोलि के हुने हो? भोलि अब बहुमत ल्याउँछन् ल्याउँदैनन्,
वर्षौँ वर्ष जान्छ अरे नि त यो यात्रा त, यो एकता त।
हेर्दै जानुहोस् न, let's see, हेर्दै जाउँ। अब wait and see, watch and see.
त्यसो भए अब के हुन्छ त? रासोपाले त यति कन्फिडेन्सका साथ 151 सिट ठ्याक्कै हामी ल्याउँछौँ, आगामी वर्षको बजेट लेख्न सुरु गर्नुहोस् है डाक्टर साहब स्वर्णिम वाग्लेजी भनेर भनिसक्नु भएको छ, शङ्खघोष गरिसक्नु भएको छ।
अब यस्तो होला,
के हो यसको अर्थ?
विगतमा अर्थमन्त्रीको उदार आश्वासन दिएर उनको जुन जलिरहेको आत्मा थियो त्यसले उनी व्यथित थिए र त्यो स्वर्णिम वाग्लेको जलिरहेको आत्मामा एकवटा पानीको रूपमा अर्थमन्त्रीको आश्वासन खनाइदिए। यो होला, तर होइन, हुन पनि सक्छ नि।
आश्वासन मात्र हो यो, तर कन्फिडेन्सका साथ हेर्नु त रासोपा लागिरहेछ त।
ए बाबा, म स्वर्णिम वाग्लेको राजनीति मन पराउँदिनँ। उनी अमेरिका परस्त हुन्, भारत परस्त हुन्, I know very well. अहिले पनि विवेकानन्द फाउन्डेसनको निम्तामा उनी भारत गएका छन्, त्यहाँ खुसामत गर्न, चाकरी गर्न गएकै हुन्, यो कुरा हामी सबैलाई थाहा छ। तर स्वर्णिम वाग्लेले त्यो पद चाहिँ डिजर्भ गर्छन्। कस्ता कस्ता केटाकेटी कठै बडा बिचरा एक थान अमेरिका घुम्नको लागि यत्रो मरिहत्ते नै मलाई त्यही केटी चाहिन्छ शैलीमा लडीबुडी गरेका छन्।
बबलु गुप्ता होइन
अनि हेर्नु त अब हवलदार चाहिँ आइजी बनाइदिए, हवलदारबाट, हवलदारलाई म सम्मान गर्छु, हवलदार पोस्टबाट एकैचोटि आइजी बनाइदियो भने त्यसले केही गर्नै सक्दैन। अनि खरदारलाई एकैचोटि सचिव, मुख्य सचिव बनाइदियो भने के हुन्छ? हो त्यही हालत बब्लु गुप्ताको भयो अथवा यस्ता मन्त्रीको भयो। उनी बब्लु गुप्ता मात्रै होइन, अरू पनि त्यस्तै धेरै छन् त्यहाँ। हो तिनीहरू अलिकति देखाउन लायक त बरु यही कुलमानहरू थिए, अब यिनी निस्किए। अब तपाईँलाई एउटा कुरा भन्छु, अब होइन मेरो कुरा सुन्नुहोस्।
भनेपछि
अब मन्त्री हुन त डिजर्भ गर्नु पर्यो नि, पदलाई क्यापासिटी चाहियो नि, अध्ययन चाहियो।
स्वर्णिम वाग्ले डिजर्भ गर्नुहुन्न पुण्यजी, त के भन्दै हुनुहुन्छ?
बरु उनले डिजर्भ गर्लान्, तर उनको नीति मलाई मन पर्दैन।
होइन पुण्य गौतमजी, स्वर्णिम वाग्ले डिजर्भ गर्नुहुन्छ होइन अर्थमन्त्रीको पदको अथवा त्यो मन्त्रालयको लागि?
अब त्यो मलाई होइन, उनी नवउदारवादी अर्थमन्त्री बन्नेवाला छन्, वर्ल्ड ब्याङ्कका प्रिय अर्थमन्त्री बन्छन्, तर नेपाली जनताको अर्थमन्त्री बन्दैनन्। उनले त्यो पद डिजर्भ गर्छन् भने पनि हाम्रो लागि भन्दा, जनताको लागि भन्दा छुट्टै वर्गको लागि गर्लान्। र तपाईँलाई अर्को कुरो पनि म सम्झना गराउन चाहन्छु कि अब अमेरिका घुम्नको लागि मन्त्री हुने, अनि त्यसमा पनि नभएको निमन्त्रणा भएको छ भनेर नक्कली निमन्त्रणा मगाउने, अहिले हङ्गामा मचिएको तपाईँलाई थाहा छ।
भनेपछि कस्तो व्यक्तिलाई मन्त्री बनाउनु भएछ सुशीला कार्कीले भन्ने आलोचित भयो नि त अहिले त
अनि कस्तो बनाउनु भयो, अनि अहिले पनि मन्त्रीको रूपमा टिकाइरहनु भएको छ। अनि त्यसपछि जब वडा सदस्य हुन नालायक मान्छेहरू मन्त्री बन्छन् भने उनीहरूले छुट्टी खेलिहाल्छन्।
अवस्था यस्तै हुन्छ।
अब अमेरिकामा केही मान्छे लगेर छोड्ने योजना छ भन्ने कुरो पनि सुनियो।
बबलु गुप्ताको तपाईँ यस्ता खालका निराधार आरोप लाउनु भयो भने नि तपाईँमाथि कारबाही हुनसक्छ है फेरि।
हुन त त्यो कुराहरू आयो नि त होइन। जनआस्था न्युज हेर्नु न, हत्तेरिका जनआस्था न्युज हेर्नु न, तपाईँ के को कारवाही फारवाही भन्नुहुन्छ? कुलमान घिसिङकै सन्दर्भमा पनि धेरै कुराहरू आयो नि त। तपाईँको भारतीय विद्युत कम्पनीसँग सम्झौता गर्दाखेरि 43 करोड रुपियाँ राज्यलाई चुना लगाउने गरी नेपाल विद्युत प्राधिकरणको उहाँले पार्नुभयो, तर अनलाइन खबरले त प्रमाणसहित लेखेको छ।
स्पष्ट पारिसक्नुभयो पुण्यजी, तपाईँले त न्युजै हेर्नु भएको रहेछ त। प्रमाण होइन यो त भ्रमपूर्ण अथवा यो चाहिँ नियोजित थियो, समाचार माध्यमलाई मेरो आरोप छ अथवा समाचार माध्यमप्रति मेरो खेद प्रकट छ भन्नुभएको छ उहाँले।
भारतीय भारतीय भारत होइन होइन भारतीय कम्पनीले
राजीनामा दिने क्रममा उहाँले ठ्याक्कै भन्नुभएको छ कि यो कुरा चाहिँ
त्यसलाई एप्रुभ गरिसकेको छ। उहाँले नेपालबाट खारेज गरेको भने पनि अब यो विभिन्न कुराहरू छ। अब के कुलमानजीलाई अपहरण शैलीमा कराब झ्याप बनाएर सुदन गुरुङले लगेर हस्ताक्षर गराएका हुन्, त्यही कारण उनी यो सहमतिबाट ब्याक हुँदैछन् रासपाबाट। त्यसो हो भने हो भन्नु पर्यो, किनभने प्रचण्डले पनि त्यो भाषण गर्नुभएको थियो, भरत दाहालले पनि इन्टरभ्यू दिनुभएको थियो, रवि लामिछाने स्वयं इच्छामा थिएनन् बालेन शाहलाई भित्राउन, तर बालेन शाहलाई जसरी पनि प्रधानमन्त्री बनाउने मिसनमा कराब झ्याप बनाइएको हो भनेर अहिले हल्ला चलिरहेको छ। त्यसकारण त्यही हल्ला चल्ने त मलाई थाहा छैन।
जबरजस्त गरिएको त्यसो भए यो सुदन गुरुङले जबरजस्त चुकुल लगाइदिएका हुन् त्यसो भए।
होइन, सुदन गुरुङले त च्याप्प समातेर लगेर सम्झौता गराएको भन्ने छ। अब सुदन गुरुङलाई फेरि रासपाको सरकार बनेन भने जेल पुगिने डर होला होइन, त्यसकारण अब धेरै कुरा छ। पछि
तर सुदन गुरुङ त फेरि किङ मेकरको रूपमा आए नि त पुण्यजी।
के किङ मेकर शक्ति केन्द्रले खडा गरिदियो। अब सुशीला कार्कीले आफूले नजन्माएको सन्तानलाई साइकोलोजिकल सनको रूपमा जन्मदर्ता प्रमाणपत्र दिनु हो, डिएनए टेस्ट गर्दा राजनीतिक जिन उस्तै उस्तै भेटिन्छ। ल अब पछि अरू कुरा गरौँला।
त्यसो भएदेखि अब रासोपाले चाहिँ आफ्नो सभापतिलाई अब बन्ने सरकारमा प्रधानमन्त्री र मन्त्री बनाउनु त मिल्दैन भनिसकेपछि जुन उधारो सम्झौता गरिरहेछ नि बालेनसँग, यसलाई चाहिँ मान्छेले त्यागी नेताको रूपमा रविलाई बुझिरहेको स्थितिमा यो त्यागी हो कि आफू नमिल्ने भएर चाहिँ त्याग दिया भन्ने कुरा के?
हेर्नुहोस्, मान्छेले जीवनमा धेरै त्याग गर्न सक्छ, मूत्र त्याग गर्न सक्छ होइन, अरू त्याग गर्न सक्छ।
तपाईँ कस्तो विषयको हत्या गर्दै हुनुहुन्छ फेरि?
अब कस्तो कुरो गर्नुहुन्छ, भएको कुरो गरे नि मैले, म स्पष्ट होइन।
कहाँ कुन विषयलाई कहाँ ल्याएर मूत्र त्याग भन्दै हुनुहुन्छ? मैले त्याग भनेको बलिदान भनेको नि, समर्पण भने नि मैले त।
त्याग त अब अहिलेको कानुन अनुसार उहाँको, मेरो त रवि लामिछाने भनेको मेरो आमाको मावली हो, मेरो आमाको मामाको छोरा हो।
किन तपाईँ पिसा फेर्ने कुरा
खुद अर्को मावली हरिशरण लामिछाने लौरो बिउताउन हिँडिरहनु भएको छ र त्यही लौरो लिएर रवि लामिछानेको ढाडमा हानिरहनु भएको छ र हल्ला के सुनिन्छ भने चाहे हर्क साम्पाङको चाहे लौरोबाट वा त रवि लामिछाने विरुद्धै उठ्दै हुनुहुन्छ। एका घरको भाइले द्रोह गरिरहनु भएको छ। हरिशरण लामिछानेले त कहिले पनि नेपालको नागरिकता त्यागेर अमेरिकन नागरिक हुनु भएन, उहाँहरूले नेपालको जागिरै हुनुभयो। उहाँको प्लस टूमा पढाइ बिग्रिया पनि होइन, ब्याचलर गरेको मान्छे हो। त्यस कारणले गर्दाखेरि आज मलाई के लाग्छ भने हल्लाको पछाडि दौडिनु हुँदैन। सब पात्रलाई हामीले बुझेका छौँ। कुनै समय डाक्टर बाबुराम भट्टराईसँग हात मिलाउँदा 7 दिन हात धुँदैन थिए मान्छेहरू, ओहो कस्तो महात्मासँग मिलाइयो भन्ठान्थे। आज त्यही हात मिलाएकोमा पश्चाताप गर्ने मान्छे छन्। समय कुर्नुहोस्, हिरोहरू जिरो हुनेवाला छन्, अहिलेका जिरोहरू हिरो हुनेवाला छन्। यो कागले मयूरको प्वाख लगाउँदैमा त्यो नक्कली मयूरको प्वाखको आधारमा काग मयूर हुँदैन। का का गरेपछि त्यो प्वाख जम्मै खसेर चरिनाङ्ग हुन्छ। थुन्सेमा जति बिरालो छोप्नुहोस् अन्ततगत्वा न्याउ गर्छ, यो वेट गर्नुहोस्।
खेलकुद मन्त्रीको, नेपालको खेलकुद मन्त्रीको हैसियत के बबलु गुप्ताले सिद्ध्याएका हुन्? के हो यो?
अब यो
हेर्नुहोस् त, विदेश जानलाई यो भिख मागे जस्तो यो किसिमको लालचता देखियो नि त, कि देखिएन?
कठै ओ तपाईँले कसलाई मन्त्री बनाउनु भयो?
कस्तो व्यक्तिलाई ओठ निचोर्दा, मैले सुशीलाजीलाई भनिरहेको छु, तपाईँको माध्यमद्वारा सङ्केत गरिरहेको छु, ओठ निचोर्दा दुध आउने मान्छेलाई जब मन्त्री बनाउनुहुन्छ, अङ्ग्रेजीमा त्यसलाई टेम्पर्ड चाइल्डहुड भनिन्छ, न पढाइ छ न ए
सुशीलाजीले कहाँ मैले बनाएँ त? अब जेनजीको सरकारमा बनाउने त जेनजीलाई होइन र भने 26 वर्षको जेनजीलाई, बबलु गुप्तालाई।
अनि ए बाबा, जेनजी भने एउटा भावना हो। जेनजीको नाउँमा जसलाई पनि क्षमता नभए मान्छेलाई मन्त्री बनाउन मिल्दैन, होइन? काबिल मान्छेहरू अहिले पनि देशमा कमी छैन। उहिले बीपी कोइरालाले महेश आचार्यलाई भन्नुहुन्थ्यो रे, त्यो महेश आचार्य अर्थ राज्य मन्त्री भएपछि होइन, उहिले महेश आचार्य अमेरिकामा पढ्न जान चाहनुहुन्थ्यो, अनि बीपी कोइरालाले उहिले त आकर्षण थियो नि त, अहिले त अमेरिका भने लगभग मलेसिया गए जत्तिकै भएको छ, डिबी पर्ने पनि धेरै गएका छन्, तपाईँ जस्तै भाइहरू भोलि तपाईँ नै जान सक्नुहुन्छ, तपाईँ जस्तै भाइ इन्टरभ्यू गर्न आउनुहुन्थ्यो, उहाँहरू पनि जानुभएको छ। अनि महेश आचार्यले अमेरिका जानु पर्यो भनेपछि महेश तिमी विद्यार्थी राजनीति गर, नेविसङ्घको पोलिटिक्स गर, अमेरिका भनेको तिमीहरूको लागि मामुली सपना हो भन्नुहुन्थ्यो अरे क्या। हेर्नु त, एउटा सामान्य मन्त्रीको लागि अजङ्गको सपना भयो। अब तपाईँलाई एउटा कुनै सानो पार्टीबाट अचानक सडकबाट टिपेर बाबुराम भट्टराईले मन्त्री बनाइदिएको पात्रको उदाहरण दिन्छु। ती मलेसियाको भिसा नखसेर झन्डै डिप्रेसनमा गएका थिए, भरे मन्त्री भएर अमेरिका गएको उनलाई त स्वर्गै पुगे जस्तो भएछ, झन्डै उतै बसेनन् क्या। यस्तो हुन्छ।
त्यस्तो लालची प्रधानमन्त्री के मन्त्री पनि भएका छन् त्यसमा।
यस्ता पनि भए त देख्नुभयो त, नक्कली निम्ता गरेर त्यो त इलिगल हो नि। अनि कति मान्छे प्रवेश गराएर आफू पनि उतै लुक्ने हो कि फेरि फर्किने हो के हो थाहा छैन।
तर बबलु गुप्ताले पनि राजीनामा दिएर राजसभामा प्रवेश गरिहाल्ने र आफ्नो ठाउँबाट सिराहाबाट ठ्याक्कै चुनाव उठिहाल्ने, जितिहाल्ने भन्ने पो योजना छ त भित्रभित्रै, भन्ने बदलाउ छ नै फेरि
जित्न त अब जनता जित्न त जनताले भोट हाल्नु पर्यो, लड्न सकिन्छ, उठ्न चाहिँ गाह्रो छ। Thank you.
उठ्ने गाह्रो छ। भनेपछि अब चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ पपुलिस्टको राजनीति हो कि यो क्षमताको राजनीति हो?
होइन, पपुलिजम भनेको एउटा बेलुन भरिएको हावा भरिएको बेलुन जस्तो हो। यसलाई चाहिँ यथार्थको सानो छेस्कोले घोप्यो भने प्याट्टै फुट्छ। त्यसकारण मैले भन्दिनँ झिलिक्क देखिएर मिलिक्क हराउने चार दिनका चाँदनी फेर अँधेरा टाइपका मान्छेहरूको विषयमा म धेरै टिका टिप्पणी गर्न चाहन्न।
सुनसरीको क्षेत्र नम्बर 1 भनेको राजसभाको गढ मानिएको क्षेत्र हो रे।
कसले भन्यो?
त्यो ठाउँबाट उम्मेदवारीको घोषणा गरिसक्नुभयो हर्क साम्पाङले।
होइन,
हर्क साम्पाङ र राजसभाको प्रतिस्पर्धामा जित्छ चाहिँ कसले पुण्यजी?
तपाईँ you are absolutely wrong. त्यो हिजो रासपाको राजनीति गराइदिएको हर्क साम्पाङज्यूले, जतिखेर रवि लामिछानेसँग राम्रो सम्बन्ध थियो, अब हर्क साम्पाङ दुई पदमा त लड्न मिल्दैन।
हजुर,
हर्क साम्पाङले रवि लामिछानेको उम्मेदवारलाई जिताइदिनको लागि ढोल पिट्नु भएको थियो। खुद आज रवि लामिछानेजी आइसकेपछि रासपाको उम्मेदवारले चुनाव त लड्छिन्, तर उठ्न मुस्किल हुन्छ, जित्न सक्दिनन्। र मैले सङ्केत गरेको कुरा थाहा पाइहाल्नुभयो। हिजो हर्क साम्पाङले समर्थन गरेको हुनाले त्यति मत आएको हो। राम जेठमलानी भन्ने भारतको एकदम लेजेन्डरी एडभोकेटसँग केस लड्ने अपोजिटको वकिलले हमेसा आफ्ना बैठक कक्षमा आएका पाहुनालाई देखाउँदै भन्थ्यो रे, म त राम जेठमलानीसँग केस लडेर हारेको मान्छे पो हो त, मलाई चान्चुने नसम्झिनुहोस् भन्थ्यो रे। हर्क साम्पाङज्यूसँग चुनाव लड्नुहोस्, हार्नुहोस् अनि इज्जतदार हुनुहोस्।
रेणु दाहाल र फेरि त्यहाँ राजसभाको वरिष्ठ नेतासँग प्रतिस्पर्धा हुँदैछ रे। जित्छ कसले चितवनमा?
को छ, को छ, को?
सोभिताजीसँग प्रतिस्पर्धा हुँदैछ अरे क्षेत्र नम्बर 3 मा, होइन?
अनि सविता या काठमाडौँ उठ्ने भने होइन,
होइन, चितवनबाट उठ्ने रे, 3बाट, काठमाडौँ 3बाट त कुलमान नि,
या को बालेन उठ्ने? होइन होइन, दुईबाट हो के, सविताको निर्वाचन क्षेत्र नम्बर 2 हो।
मैले बुझेँ त, तर उहाँ चितवनबाट उठाउने तयारी हुँदैछ अरे क्या, आन्तरिक तयारी।
त यहाँ को उठ्ने त? यहाँ आफ्नो निर्वाचन क्षेत्र अब त्यसरी टुरिस्ट बनेर कहिले यहाँ उठ्ने कहिले उहाँ उठ्ने जनताले भरोसा गर्दैनन्।
बालेन उठ्नु होला, कोही उठ्नु होला नि।
र मलाई जहाँसम्म लाग्छ त्यहाँ
रेणुको जित होला कि रासपाको अथवा अरू नेताको, अरू पार्टीको? ठ्याक्कै भन्नुहोस् न, तपाईँको कुरा मैले जान्न खोजेको त्यो हो नि त।
अब पहिला उम्मेदवार डिक्लेयर होस् न, को को हुन्छन् के के हुन्छन् त्यसपछि बोलाउला। तर दुईजनाको तुलना गर्दा अरू उम्मेदवारको मैले गरिनँ। सविता गौतम मेरो बहिनी हो, उहाँ गफ गर्नुहुन्छ, भाषण गर्नुहुन्छ, तर काम गरेर प्रमाणित गर्नुभएको छैन। उहाँ केटाकेटी नै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। रेणु दाहाल र सवितालाई कामको आधारमा मूल्याङ्कन गर्ने हो भने रेणु दाहाल धेरै माथि छिन्।
सोभिताजीले त काम गर्नै त पाउनु भएको छैन त, कुन मन्त्रालय सम्हाल्नु भएको छ ठ्याक्कै भन्नुहोस् त।
किन यो 3 वर्षसम्म के हेरेर बस्नुभयो?
अनि के चाहिँ काम गर्नुभयो त संसदमा? जिउँदो संसद बनाउने त उहाँ होइन।
होइन, उहाँले आफ्नो निर्वाचन क्षेत्रमा विकासै गरेका देख्दिनँ।
आवाज हेर्नु त, उहाँको आवाज, बुलन्द आवाज
अब बोलेर के हुन्छ? म जति बोल्न सक्ने मान्छे कोही छ? गगन थापा पनि छैन। को होइन, तपाईँले देख्नु भएन।
यो नेपालमै छैन। तपाईँ यति बोल्ने मान्छे, तपाईँ कस्तो घमण्ड गर्दै हुनुहुन्छ?
अहिले घमण्ड होइन, यथार्थ हो, ल्याउनुहोस् न त अर्को जोडा। अहिले गगन थापाले पार्टी फुटाउँदैछन्, बालेन शाहलाई सजिलो बनाइदिनको लागि काङ्ग्रेसभित्र विग्रह गर्दैछन्, विखण्डन गर्दैछन्।
काङ्ग्रेस नफुटाउने बरु राजनीति छोडिदिन्छु भन्दैछन् त विश्व प्रकाशले त।
त्यो त यो त सब भन्ने कुरा न हो। फुटाउनेले फुटाउँछु भन्दैन, जुटाउनेले जुटाउँछु भन्दैन। जुटाउनेले जुटाइरहेको हुन्छ, फुटाउनेले फुटाइरहेको हुन्छ। हेर्दै गर्नुहोस्, महाधिवेशनबाट गगन थापालाई स्वघोषित सभापति उनीहरूले ढोल पिटेर घोषणा गरिसकेपछि शेरबहादुरले उनीहरूलाई कारवाही गर्छन्, अनि त्यसपछि पार्टी फुट्छ। होइन भने यो बार्गेनिङ हो भन्नु पर्यो, अनि ठन्डाराम हुनु पर्यो। मलाई जहाँसम्म लाग्छ काङ्ग्रेसलाई कमजोर नबनाइकन, काङ्ग्रेस तोडफोड नगरिकन अथवा एमालेलाई नसेकिकन रासपा एक नम्बरको पार्टी नहुने आकलनमा हिजो रविजीले त आफैले भने अब 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना गगनजीले सप्लाई गर्नुहुन्थ्यो भनेर भनेकै हो नि, जुलियन असान्जको रिपोर्टमै आएको छ। त्यस कारणले गर्दाखेरि गगन थापाले कसको इसारामा काङ्ग्रेस फुटाउन खोज्दैछन् भविष्यमा देखिन्छ।
अब अन्तिममा तपाईँले चाहिँ अब आउने आगामी निर्वाचनमा कसलाई सपोर्ट गर्नुहुन्छ, कसको चुनावी प्रचार प्रसारमा हिँड्नुहुन्छ?
होइन, सपोर्ट
तपाईँ बोलेर मात्र त हुँदैन होला, सक्रिय राजनीतिमा तपाईँ सहभागी हुनु पर्यो होला होइन?
म आफै उठ्ने मोडमा छु।
तपाईँ आफै उठ्ने स्वतन्त्र त होला, तपाईँलाई पार्टीले त पत्याइदिन्न,
होइन, म त्यसरी स्वतन्त्र भएर उठ्दिनँ, म पार्टीबाटै उठ्छु।
तपाईँलाई पार्टीले टिकट दिन्छ
होइन, किन ममा के कमी छ र?
होइन? होइन, मतलब कि तपाईँको प्रतिस्पर्धा कोसँग हुनेछ, कुन क्षेत्रबाट भन्नुहोस् त?
मभन्दा धेरै क्वालिटी होइन, मैले पार्टी सदस्यता दिलाएका मान्छे देशमा मन्त्री भइसके।
नाम भन्नुहोस् ठ्याक्कै, ठ्याक्कै नाम भन्नुहोस्, ठ्याक्कै नाम भन्नुहोस् न त, दम छ भने।
होइन, किन भन्नु, एकजना महिला छिन्, होइन, माओवादी स्कुलिङबाट आएका मान्छे हुन्, अहिले एमालेमा छन्, को सिफारिस गरेका मान्छे।
तपाईँले पार्टी सदस्यता दिनुभयो,
अनि मभन्दा म त 2045 सालमा मोटो मसालमा समाहित भएको, त्यतिखेर राजनीति गरेको, 48 सालमा मैले पार्टी सदस्यता प्राप्त गरेको।
तपाईँ चुनाव कहाँबाट उठ्ने? ठ्याक्कै भन्नुहोस्, तपाईँ ठ्याक्कै भन्नुहोस्, तपाईँ चुनाव कहाँबाट उठ्ने? तपाईँ चुनाव कहाँबाट उठ्ने?
म मेरो जन्मभूमिबाट पनि उठ्न सक्छु, कर्मभूमिबाट पनि उठ्न सक्छु।
कहाँ ठ्याक्कै भन्नुहोस् न, ठाउँ भन्नुहोस् र तपाईँको प्रतिस्पर्धा कोसँग हुनेछ ठ्याक्कै भन्नुहोस् न।
होइन, मेरो पुर्ख्यौली भूमि रामेछाप हो, मेरो जन्मभूमि निजगढ हो, मेरो कर्मभूमि काठमाडौँ हो, मेरो अहिले ससुराली रहेको ठाउँमा पनि मेरो जग्गा जमिन भएको हुनाले म जहाँ पनि उठ्न सक्छु।
ओहो, चार ठाउँ तपाईँको, रामेछाप, काठमाडौँ, निजगढ।
हो, ती सबैमा मेरो अस्तित्व जोडिया छ।
अस्ति लड्नुहुन्छ भन्ने मात्रै आकाङ्क्षी हो कि लड्ने त 400-500 भोट पाउने अनि हार्ने फ्याट्टै के हो त्यो?
रामेछापमा मेरो अहिले सुन्नु, रामेछापमा मेरो अहिले पनि अस्तित्व छ, खामो गाडिया छ, किला गाडिया छ।
नाता त होला नि दुई चार घर त, मैले भनेको जित्ने कुरा नि, कहाँ पराजित हुनको लागि जित्न त जसले पनि सक्छ नि सर, सक्दैन?
होइन, चुनाव उठ्ने मान्छे जित हार हुन सक्छ। अब्राहम लिङ्कनले 8औँचोटिसम्म चुनाव हारे, तर अन्तिममा राष्ट्रपति भए। तपाईँले यसरी बिल्ला गर्न मिल्दैन। यो मेरो तपाईँसँग अन्तिम इन्टरभ्यू हो। म दावाका साथ भन्छु, म जुन दिन चुनाव उठ्छु त्यो दिन जितेर छाड्छु। म अहिले उठ्छु भनेर छाती पिट्दिनँ, तर पुण्य गौतम जुन दिन उठ्छ त्यो दिन जितेर छाड्छ।
होइन
That's all.
होइन होइन, लड्ने मात्र, चुनावमा होमिने मात्र ठुलो कुरा हो र पुण्यजी भने जित्नु पर्यो भन्ने कुरा नि।
ममा के को अभाव छ? यो घमण्ड होइन।
त्यो माहौल छ कि छैन तपाईँको, के बनाएको छ?
किन म
फेरि तपाईँलाई पार्टीले पत्याउँछ कि पत्याउँदैन भन्ने प्रश्न नि।
किन छैन?
किनकि मान्छेले भन्छन् क्या तपाईँलाई एमाले नै नपत्याइरहेको स्थितिमा त्यहाँबाट तपाईँभन्दा अलि सक्षम नेताहरू उठाउने, किनकि एक सिट भयो भने अन्तर नजाओस् भनेर पार्टीले तपाईँलाई सिट नदिन पनि सक्छ, टिकट नदिन सक्छ।
होइन, ममा अक्षमता के छ त? के मैले गरिब दुखी रोगी के मैले गरिब दुखी रोगी असहायलाई लाखौँ सहयोग गर्नु मेरो नराम्रो कुरा हो, असक्षमता हो?
त पार्टीलाई प्रश्न गर्नुहोस् न, हामीलाई प्रश्न थोरै गर्नुहोस् तपाईँ।
के मैले आफ्नो PhD स्कलरको योग्यता बनाउनु असक्षमता हो? के मैले अहिलेसम्म जहाँ पनि सत्यको पक्षमा, न्यायको पक्षमा उभिएर देशलाई बलियो बनाउनु पर्छ भन्नु मेरो अक्षमता हो? के मैले गुन्डागर्दी नगर्नु, आवारापन नगर्नु, जाँड रक्सी नखानु, कसैलाई नठग्नु, कसैलाई नलुट्नु मेरो अयोग्यता हो? यदि त्यो अयोग्यता हो भने मलाई मन्जुर छ।
तर एमाले तपाईँलाई PhD स्कलरलाई हेर्दैन, एमाले त हेर्ने त झोले झ्याम्टे मात्र हेर्छ भन्छ नि त फेरि यहाँ त।
होइन, अब भविष्य हेर्दै जानुहोस् न के हुन्छ। Let's see.
चुनाव लड्ने भन्दा पनि चुनाव जित्ने मैले हो भन्ने हो तपाईँको धारणा। लड्ने कुरा तसँग त हामी यसमा सहमत छैनौँ है। लड्ने कुरा फेरि हार्ने कुरा, फेरि हार्नका लागि लड्ने कुरासँग हाम्रो त्यो हुँदैन।
होइन, चुनाव उठ्ने मान्छे 1000% ग्यारेन्टी लिएर उठ्दैन। प्रधानमन्त्रीले नि चुनाव हार्न सक्छन् र साधारण मान्छेले पनि जित्न सक्छ।
मेरो प्रश्न तपाईँलाई के हो भने जित्नको लागि लड्ने हो कि लड्नको लागि लड्ने भने नि?
चुनाव राजनीतिमा सुन्नुहोस्, पुष्पलाल श्रेष्ठको नाम सुन्नुभयो होला, कम्युनिस्ट पार्टीको महासचिव। एउटा कुनै चुनाव उठ्नु भएन, तर इतिहासको सर्वश्रेष्ठ राजनेता हुनुभयो उहाँ कम्युनिस्ट आन्दोलनमा। अनि चुनाव जित्ने कैयौँ मान्छेहरूको कुनै अस्तित्व छैन। अनि जननेता मदन भण्डारी सिर्फ एकचोटि सांसद हुनुभयो, उहाँ मन्त्री पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन। राजनीतिमा सत्य, न्याय, इन्साफको पक्षमा कति उभिन सकिन्छ, कति आफूलाई खरो साबित गर्न सकिन्छ, कति सत्यनिष्ठ हुन सकिन्छ, पोलिटिकल क्यापिटल नै मूल कुरा हो।
भनेपछि चुनाव जित्ने कुरा, विजय भन्ने कुरा ठुलो कुरा होइन, ठुलो एचिभमेन्ट होइन भन्ने हो।
त्यो ठुलो कुरो होइन, तर मलाई आत्मविश्वास छ, मैले अहिलेसम्म उठेको छैन, जब उठ्नेछु तब म जित्नेछु।
उठ्ने कुराको टुङ्गो त लाग्दैछ अरू पार्टीमा, भोलिसम्म त अन्तिम मिति हो कि उम्मेदवारको टुङ्गो लागिसक्नु पर्नेछ। तपाईँ यहाँ हामीसँग संवादमै हुनुहुन्छ अहिलेसम्म, कहिले कहिले
भोलिसम्म होइन, नोमिनेसन होइन, नोमिनेसन दर्ता हुन माघ 6 गते छ, कुर्नुहोस्।
होइन? पार्टीको कुरा के, पार्टीलाई दिनु पर्यो नि त, आकाङ्क्षीहरूले त
भोलिसम्म टुङ्गो लाग्दैन सबैमा।
पार्टीको आफ्नो छ नि त, हतार छ।
कुन पार्टीको भोलिसम्म?
राजसभाको भोलिसम्म प्रत्यक्ष उम्मेदवारहरूले चाहिँ आकाङ्क्षीहरूले चाहिँ तपाईँको त्यहाँ दर्ता गरिसक्नु पर्नेछ भने तपाईँको चाहिँ एमालेमा के होला?
अब म रासपै होइन
किनकि चुनाव भनेको त यो निर्वाचन आयोगले गराउने कुरा, सरकारले गराउने कुरा, अनि तपाईँहरूले पार्टीको आन्तरिक तयारी त हुन्छ होला नि त, भेला सम्मेलन हुन्छ होला, आकाङ्क्षीहरूको त्यहाँ उम्मेदवारलाई छनौट गर्छ होला, लियर हुन्छ होला, अन्तर्वार्ता हुन्छ होला, छलफल हुन्छ होला, योग्यता कुरा हुन्छ होला, त्यहाँ
त बुझेँ होइन, तयारी सबै होइन, सबै तयारी भएरै त पुण्य गौतम बोल्छ, अचुवामा त बोल्दैन नि।
सब तयारी छ, बहुत तयारी छ।
सबै कुरो मिडियाको क्यामेराको फ्रेममा बताइँदैन, त्यसकारण कसैलाई पनि होच्याएर हेपेर बोल्नु हुँदैन, यो कुरा सिक्नु होला।
के कहाँ होच्याएँ मैले, कसरी होच्याएँ? कि चुनाव जित्नको लागि उठ्ने कि उठ्नको लागि उठ्ने भन्ने प्रश्न जायज होइन कि मान्छे त यहाँ त केपी ओलीको विरुद्धमा उठ्दाखेरि, केपी ओलीसँग प्रतिस्पर्धा गर्दाखेरि चर्चामा आइन्छ भनेर पनि त उठ्छ नि त पुण्यजी, प्रश्न नाजायज हो यो।
होइन, यस्तो तपाईँले 500-700 मत आदि इत्यादि भन्नुभयो कि जब म उठ्छु निर्णायक रूपै उठ्छु, जब उठ्छु जित्नकै लागि उठ्छु।
यस्तै प्रकारको तपाईँले प्रश्न। तर तपाईँलाई थाहा नि त, तपाईँप्रति जनताले बनाएको अभिमत एउटा मत के छ भने पुण्य भनेको त धेरै बोलेर चाहिँ बिग्रिएको मान्छे हो भनेर तपाईँलाई लाग्छ। तपाईँले कमेन्ट पढ्नु भएको छैन, तपाईँप्रति जनताले बनाएको धारणा तपाईँले पढ्नु भएको छैन पुण्यजी।
त्यो बिग्रिए जड्याहरूले म जान नखाने जड्या भन्छन्, बिग्रिएका आवारा सैतानहरूले मलाई नराम्रो भन्छन्। जस्तो कि रत्न पार्कमा पर्स लुट्नेहरूले नि सज्जन मान्छेलाई चोर चोर भनेर एट्याक गर्छन्। समाजमा 5% गलत आवाराहरू छन्, लफङ्गाहरू छन् र उनीहरूले मलाई गलत तरिकाले प्रस्तुत गर्छन् भने त्यसमा मलाई भन्नु केही पनि छैन, किनभने जब खराब मान्छेले मलाई प्रशंसा गर्छन् तब म आत्तिनुपर्छ। उनीहरूले मलाई खराब भने भने चाहिँ म ठिक हुन्छु के। मलाई सज्जन मान्छेले, मलाई 95% मान्छेले माया गर्छन्, सम्मान गर्छन्, 5% खराब मान्छे, आवारा, लफङ्गा, लुच्चाहरूले आलोचना गर्छन्, त्यसमा मेरो आपत्ति छैन। तपाईँ त्यो 5%को मोहजालमा पर्नु भएछ।
प्रश्न त्यहाँबाट लिएको नि मैले, जनताले कसरी बुझ्छ नि त पुण्य गौतमलाई भनेर नि।
हो, अनि 5%को जनता होइन नि ती 5% आवाराहरू हुन्।
आवारा लगायो आरोप हो त्यसो भए, निराधार छ त्यसो भए। तपाईँ बिग्रिएको पनि होइन, धेरै बोलेको पनि होइन,
अनि बिग्रिने भने त त्यो मान्छेसँग अनुशासन हुँदैन। के धेरै बोलेको छ र? मैले तपाईँले जे सोध्नुभयो त्यही बोलेको छु। मैले एउटा नचाहिँदो कुरा बोलेको छु, एउटा तपाईँको अश्लील कुरा बोलेको छु, मैले एउटा राजेन्द्र खड्कीको जस्तो भाषा बोलेको छु, दुर्गा प्रसाईको जस्तो बोलेको छु, मैले एउटा गैर कानुनी अपराधपूर्ण कुरा गरेको छु। अहिले बाटोमा
तर जम्मैको विरोध गर्छ पुण्यले भन्छन् क्या मान्छेले, तपाईँले यो त स्वीकार्नुहोस्।
होइन, मैले गलत तत्त्वको विरोध गरेको छु, असलको छैन।
समर्थन चाहिँ तपाईँले कसलाई गर्नुभएको छ? यो अन्तर्वार्तामा मैले जति पनि नाम लिएँ, प्रश्न जोडेर, व्यक्ति जोडेर प्रश्न गरेँ, ती प्रश्नमा तपाईँले पोजिटिभ जवाब दिएको एउटा व्यक्ति पनि छैन।
तपाईँले
ल ल भन्नुहोस् त मलाई।
होइन, तपाईँले जुन जसको विषयमा सोध्नुहुन्छ तिनीहरूको सामाजिक छवि नै त्यस्तै छ। अनि मैले गलतलाई गलत नभनेर के सही भनौँ?
अनि सामान्यतया 10वटा प्रश्नमा 10वटाको 10वटै प्रश्नमा नेगेटिभ उत्तर आइरहेको छ यहाँ।
मैले पुष्पलाल जन्नेता मदन होइन, पुष्पलाल जन्नेता मदन भण्डारीलाई राम्रो भनेको छु, मैले महाकवि लक्ष्मीप्रसाद देवकोटालाई राम्रो भनेको छु, मैले गणेश मानजीलाई राम्रो भनेको छु, मैले काङ्ग्रेसै भए पनि गगन थापा होइन कि कृष्णप्रसाद भट्टराईलाई राम्रो भनेको छु, मैले राम्रो असललाई असलै भनेको छु।
शहादत प्राप्त गरेका होइन, अहिले समाजमा जिउँदै रहनुभएका र पोलिटिसियन हुनुभएकाको कुरा गरौँ त। ल ल गरौँ त, तपाईँले कसलाई लान मान्नुहुँदो रहेछ?
होइन, जिउँदै रहेका पनि धेरै सम्मानित मान्छेहरू छन्, धेरै असल मान्छेहरू छन्।
ल भन्नु, ल एउटा व्यक्तिको चाहिँ नाम भन्नुहोस् त, पुण्यजीबाट त्यो पवित्र शब्द सुन्न चाहन्छौँ हामी।
होइन होइन, किन छैनन्, धेरै छन् नि, धेरै छन्।
एउटा चाहिँ भन्नुहोस् न, त्यसो भए होइन, सामान्य प्रश्न हो यो, एउटा चाहिँ भन्नुहोस् न, तपाईँले शहादत प्राप्त गरेका वीर व्यक्तिहरूलाई लिनुभयो, त्यो त हामीले पनि त विभूति भनेर सम्मान गरेका छौँ, कसैलाई कसैलाई चाहिँ पिता भनेर सम्मान गरेका छौँ, ठ्याक्कै भन्नुहोस् त।
महानायक राजेश हमाल हुनुहुन्छ, अनि भुवन केसी राम्रै हुनुहुन्छ, अनमोल केसी हुनुहुन्छ।
होइन होइन, कलाकार भनेको फेरि निष्कलङ्कै हुनुहुन्छ है फेरि।
होइन, सुन्नु न, सबै छैनन्।
मैले भनेको पोलिटिसियनको कुरा गरौँ न सर, तपाईँ पोलिटिसियन अनि कलाकार रोज्ने नि,
अनि होइन, पोलिटिसियनमा पनि छन् नि त राम्रा।
ठ्याक्कै नाम भन्नु।
मोहन वैद्य हुनुहुन्छ, मोहन विक्रम सिंह हुनुहुन्छ, अनि नारायणमान बिजुक्से हुनुहुन्छ, अनि त्यसपछि विद्या भण्डारी हुनुहुन्छ,
अरू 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 विद्या भण्डारी आफ्नो पार्टीको नभन्नुहोस् है, अरू भन्नुहोस् त, किनकि तपाईँको एङ्गल, तपाईँको पोजिटिभिटी इनर्जी कतिको रहेछ भन्ने।
होइन, मैले अरू अनि मैले अहिले कसको नाम लिएँ? मोहन वैद्यको कुरा गरेको छु। अनि त्यसपछि तपाईँको अरू धेरै व्यक्तिहरू हुनुहुन्छ जसले राष्ट्रलाई माया गर्नुभएको छ। नयाँ प्रतिभामा मैले माया गर्ने हर्क साम्पाङलाई पनि हो, उहाँ मेयर हुनुहुन्छ होइन, अध्यक्ष।
फरक पार्टी भए पनि।
त्यसकारण मैले
अनि राजसभामा तपाईँलाई मनपर्ने नेता कोही छैन भन्नुभयो नि त, नेगेटिभ इनर्जी तपाईँले प्रोभाइड गर्दै हुनुहुन्छ भन्ने अर्थ लाग्छ।
होइन, मैले चिनेका मान्छेमा त्यस्तो धेरै देखिनँ मैले।
राजसभामा कोही पनि नेता तपाईँलाई मन परेन।
होइन, मैले चिन्नै बाँकी छ, अब दुई चारजनालाई चिन्छु, सबैलाई चिन्दिनँ।
3 वर्ष भइसक्यो तपाईँले कहिले चिन्ने?
होइन, अब मैले चिनेका
यत्रो विश्लेषकले, यत्रो पोलिटिसियनले 3 वर्षमा तपाईँ चिन्नुहुन्न नेतालाई? चिन्नुहुन्न?
होइन, मैले धेरै मान्छे चिन्दिनँ क्या,
समस्या छ है।
समस्या होइन, चिन्नै पर्छ भन्ने जरुरी पनि भएन नि।
यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक तथा एमालेका नेता पुण्य गौतम सर। नमस्कार यहाँलाई।
Thank you so much, धन्यवाद।
हेर्नुहोस् त, राजनीतिक यति बेला स्थिति गरमा गरम बनेको छ। तपाईँलाई थाहा छ, जेनजीको मन्त्रीहरूले भट्टाभट राजीनामा दिँदै रासोपाको पार्टी प्रचार प्रसारमा लागिरहेका छन्, रासोपा प्रवेश गरिरहेका छन्। कसरी हेर्नु भएको छ यो घटनालाई तपाईँले?
होइन, पहिलो त यो जेनजीले बनाएको सरकारै होइन,
तर जेनजीको सरकारलाई धोका भएन र पुण्यजी?
यो जेनजीको सरकारै होइन। जेनजीको सरकार यस्तो हुन्छ, हजुरआमा उमेरको एकजना वयोवृद्ध महिला जो सम्मानित नागरिक भएर यो बस्नु भएको थियो, सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाट रिटायरमेन्ट लिएर कानुनको धजिया उडाएर प्रधान न्यायाधीश भएको व्यक्ति कुनै पनि राजकीय पद राष्ट्रिय मानवाधिकार आयोग बाहेक कहीँ पनि जान नमिल्नेमा संविधानको धारा उपधाराले नचिन्ने गरी संविधानको बर्खिलाफ यही संविधानको दुहाई दिएर सरकारमा जानुभयो र उहाँका मन्त्रीहरू एकपछि अर्को गाई जात्रा र भाँडभैले निस्किए। काहीँ नभएको जात्रा हाँडी गाउँमा। त्यो तपाईँले इङ्गित गरेको मन्त्री जेनजी मन्त्री होइनन्, उनले हुर्मत लिएका छन्, जेनजीको नाउँ भजाउने मान्छेहरू हुन्। त्यस कारणले गर्दाखेरि जेनजीले त के भनेको थियो, प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हुनु पर्यो देशमा, त्यसै गरी भ्रष्टाचार विरुद्ध बोल्ड कदम चाल्नु पर्यो, प्रदेशको गज्याङगुजुङ अन्त्य हुनु पर्यो। केही पनि भएन, सबै एजेन्डाहरू हाइज्याक गरेर लुसिफरवादीहरूले चलाए र त्यही मेसोपछि अहिले यो मन्त्रीको रूपमा आएका केही केटाकेटी आए, गुलेली चलाए, मट्याङ्ग्राको सत्यानाश भने जस्तो ओठ निचोर्दा दुध आउने टाइपका दुधे बालकहरू अमेरिका जानको लागि छुट्टी खेलिरहेका छन्। उनीहरू हिजो पनि रासपा थिए, वास्तवमा बालेन शाहकै मान्छे थिए
ए, बालेन शाहको मान्छे बब्लु गुप्ता, जगदीश खरेल, कुलमान घिसिङ,
हो नि। अनि को त? आत्तेरिका, बब्लु गुप्ता रासपा हुन्, पहिल्यै थिए।
तर उहाँलाई त एमालेको भन्छन् मान्छेले त।
होइन, त्यो गलत बुझाइ, कुनै समय थियो होला, अब पछिल्लो समय उनी बालेन शाहको पपेट हुन्।
तर सुशीला कार्कीको सरकारलाई धोका भएन र पुण्यजी? धोका हो कि के हो यो?
सुशीला कार्की आफै रासपाको मान्छे हो त, रासपाको सदस्यता लिइन् यकिनका साथ भन्न सक्दिनँ, तर रासपाकै लागि दिल दिएर बसेको रासपाको रवि लामिछानेको समर्थक हो।
समर्थन त गर्न पाइयो होला नि त पुण्यजी, नत्र भने तपाईँले पनि एमाले किन बोक्नु भएको त्यसो भए?
होइन, सुन्नु न,
तपाईँले एमाले बोक्दा चाहिँ के नहुने, अरूले समर्थन गर्दा चाहिँ हुने त्यसो भए?
म दलीय राजनीति गरिरहेको छु, म नागरिक सरकार थोरै चलाइरहेको छु। म र सुशीला कार्कीमा फरक छैन, उनी प्रोफेसनल मान्छे हुन्। अनि यसलाई नागरिक सरकार भन्न मिल्छ? रासपाका मान्छे जम्मै टिपेर मन्त्री बनाउने, रासपाको इन्ट्रेस्टमा चलाउने, यो त रासपाको सरकार। उहाँले बीबीसी नेपालीलाई दिएको इन्टरभ्यूमा आफ्नो घाँटीमा आफै फाँसीको फन्दा लगाउनु भएको छ कि छैन? उहाँले के भन्नुभएको छ? नन एलाइनमेन्ट टाइपको राजनीति नगर्ने, चुनाव नलड्ने मान्छेको क्याबिनेट बनाउँछु भन्नुभएको छ। जब रासपा भनेर जगदीश खरेल करिब करिब डिक्लियर भइसके, चुनाव लड्ने मनस्थितिमा छन्, घन्टी बजाइसके, बब्लु गुप्ता भनेको
घन्टी बजाएको त चुनावमा आउनुहोस् अथवा चुनावमय वातावरण बन्दैछ भनेर साङ्केतिक रूपमा बुझाउनु भएको थियो नि।
ह्यात्तेरी त्यस्ता त्यो ढाकछोप गर्नु पर्दैन। मैले भनेको कुरो भोलि प्रमाणित हुन्छ, हेर्नु होला, ती घन्टी भइसक्यो।
तर अहिले रासोपामा बालेन कुलमानको एकता त भयो पुस 14 गते, तर त्यो एकता चाहिँ कागजमा मात्रै भयो कि के हो? कार्यक्रममा त देख्दैनौँ नि त हामी त कसैले पनि।
त्यो स्वाभाविक हो, यिनीहरूको एकतामा चाउरे पिरतीमा घुनपुतली लाग्न थालिसक्या भन्ने सूचना मलाई छ। जस्तो यहाँनिर काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाइएको छ। कुलमानजीले रासोपाको वरिष्ठ उपसभापति भइसकेपछि पनि पार्टीको सदस्य छैन भन्नुहुन्छ। ल वा, यो त मुन्द्रेको कमेडी क्लबमा हुने जोक्स भन्दा पनि चर्को भयो।
अनि आधिकारिक रूपमा उहाँको सिग्नेचर छैन पुण्यजी, तपाईँ जतिको मान्छेले यही त कुरा बुझ्नु हुँदैन।
तेरिका मैले नबुझे कि तपाईँलाई बुझाउन नसके।
उहाँले सिग्नेचर गर्नु भएको छ,
सुन्नु न, तपाईँलाई मैले बुझाउन सकिनँ होला, यो त यस्तो मोही माग्ने ढुङ्ग्रो लुकाउने नीति छोडिदिनुहोस्।
उहाँ त संरक्षक मात्र नि उज्यालो नेपाल पार्टीको, तपाईँ आरोप लाग्दै हुनुहुन्छ कि?
पहिलो कुरो के भने, अब त्यसो भए त यस्तो कुतर्क गर्न पनि मिल्यो नि। कसैले विवाह गर्यो, मञ्चमा गएर बेहुला बेहुलीलाई शुभकामना दियो, ल तपाईँहरू नवविवाहित जोडी रोमियो जुलियट, हिर रान्झा, अथवा मुना मदन जस्तो रहेछ, परेवा जोडी रहेछ, ल तपाईँहरूको यो सुखद दाम्पत्य जीवन फलोस् फुलोस् फस्टाओस् भन्ने बित्तिकै बेहुला बेहुली वा बेहुला बेहुली मध्ये एकले त्यसो नभन्नुहोस् नभन्नुहोस्, हाम्रो विवाह दर्ता गरेकै छैन, अहिले कहाँबाट तपाईँले विवाह दर्ता प्रमाणपत्र नआउन्जेल विवाह गरेको भन्ने कुतर्क गर्न मिल्छ? अनि न्वारनमा कोही मान्छे गयो कसैको, होइन हामीले त जन्म दर्ता नै गराएको छैन बच्चाको, कहाँबाट यो हाम्रो बच्चा भनेर तपाईँ शुभकामना दिनुहुन्छ भन्न पाइन्छ? राजनीति भनेको इमान्दारितामा चल्छ, यस्तो फटिचर कुरा गरेर हुन्छ, यस्तो काइते रकमी जाली झेली कुरा गरेर हुन्छ?
त्यही नैतिकताले दिएन भनेर राजीनामा फ्याट्ट दिइ पनि सक्नुभयो त।
अनि त्यो त उनको बाध्यता हो। उनी अब हेर्नु धुकचुक कस्तो छ, मोही माग्ने ढोग्रो लुकाउने, यो नीति दुई नाउमा खुट्टा टेक्ने नीति चल्दैन। कि तपाईँले घोषित रूपमा रासपा भएको हुनाले छाती पिटेर आउनु पर्यो प्राङ्गणमा, कि रासपा होइन भनेर स्थिति डिक्लेयर गर्नु?
प्राङ्गणमा आइसक्नुभयो पुण्यजी, तपाईँले देख्नु भएको छैन कि क्या हो? राजीनामा दिनुभयो त उहाँले त अस्ति
होइन, राजीनामा दिएपछि पनि त रासपा भन्नुभएको छैन त। उहाँको मनमा अझै उज्यालो नेपाल छ कि? उहाँले अहिले अपनाएको नीति हेर्दा ठ्याक्कै मलाई 2079 सालको एकनाथ ढकालको सम्झना आयो। त्यो होली वाइनवाला छन् नि एकनाथ ढकाल, तिनले चाहिँ आफ्नो पार्टीलाई परिवारवादी दल नै भनिराखे, तर एमालेको सूर्य चिन्हमा समानुपातिक चुनाव लडेर आफ्ना सांसद पनि बनाए। अनि 2079 सालमै कमल थापा सूर्य चिन्हबाट राप्रपै भएर उठे। अनि 2048 सालमा पद्मरत्न तुलाधर एमालेको चुनाव चिन्ह सूर्यबाट लडेर जिते पनि, तर उनी एमाले भएनन्, मन्त्री पनि भए। भने जस्तै यिनको पनि नीति रासपासँग तालमेल कायम राख्ने, अनि थ्रेसहोल्डमा 3% नकटाइकन समानुपातिक सांसद आउन नसक्ने हुनाले अहिले कुलमानजीमा त्यो आत्मविश्वास भएन। 3% भनेको लगभग अहिले 4.5 लाख मत ल्याउनुपर्छ, 4 4.5 लाख पर्छ होइन।
4.5 लाख पर्छ र
अहिले 1 करोड 98 लाख मतदाता छन्।
भनेपछि समानुपातिक भोटमा आफूलाई घाटा लाग्छ भनेर चाहिँ सांसद दिनलाई हो।
हो, त्यहाँ कमसेकम दुईजना, अब दलित महिलाबाट रिमा विश्वकर्मा कन्फर्म छ, अब राम तामाङ जल्ला उहाँले जनजाति आदिवासी जनजातिको 1 नम्बरमा राख्नु भएको छ, उहाँहरू दुईजना त कमसेकम छिराउने योजना हो। त्यस कारणले गर्दाखेरि उहाँले त्यताको लिस्ट सदर गराएर दुईजना छिराउने, रासपालाई पनि 1-1.5 लाख बढी मत आउँछ कुलमानजीको कारणले। अनि कुलमानजी आफू उज्यालो नेपालबाट उठ्दा के कसो जित्न नसक्ने भइसकेपछि उहाँले घन्टी चुनाव चिन्ह लिएर तालमेल गरेर उठ्ने हो या साँच्चै रासपा भएर आउने हो? अनि अर्को कुरा उहाँको भित्रबाट कलेक्टिभ बार्गेनिङ भइरहेको कुरा अर्कै छ, उहाँले त्यही कारण किचकिच गरिरहनु भएको थियो। अहिले पनि उहाँले आफूलाई बालेन शाहपछि आलो पालो प्रधानमन्त्री मानिदिनु पर्ने भन्ने घिड्किसो तर्क देखाउनु भएको छ, शर्त तेर्साउनु भएको छ। हो, त्यही उहाँलाई पनि भावी प्रधानमन्त्री नबनाएको हुनाले उहाँ रासपाको वरिष्ठ उपसभापति भएर देखिन नमानेको हो भन्ने कुरो बुझिन्छ।
भनेपछि अब भट्टाभट सुशीला कार्कीको सरकारलाई धोकामाथि धोका, धोकामाथि धोका हुँदैछ भनिन्छ। अब लगत्तै बब्लु गुप्ताले राजीनामा दिँदै हुनुहुन्छ, अब चाहिँ तपाईँको सञ्चार मन्त्रीले राजीनामा दिँदै हुनुहुन्छ भन्ने हल्ला आएको छ यो मार्केटमा।
होइन, यिनीहरू त दिन चाहँदैनन्।
के हो यो?
अब क्याप्टेन अफ the क्याबिनेटको हैसियतले प्रधानमन्त्रीसँग भएको भिटो पावर, अवशिष्ट अधिकार के हुन्छ भने, वास्तवमा मानौ मेरो क्याबिनेटको तपाईँ मन्त्री हुनु हो, मैले तपाईँसँग राजीनामा माग्छु नैतिकताको लागि, अब एउटा औपचारिकताको लागि, तपाईँले दिन मान्नु भएन भने मैले तपाईँलाई बर्खास्त गर्ने अधिकार हुन्छ, तपाईँको राजीनामा मेरो कोर्टको ओजिबा हुन्छ क्या, त्यस्तो हो नि त। त्यसकारण यो क्याबिनेट सिस्टममा यो प्राइम मिनिस्टरियल सिस्टम हो, यसमा प्रधानमन्त्रीले भनेका कुरा मान्नुपर्ने हुन्छ र उहाँको अधिकार भनेको तुरुन्त बर्खास्त गरिदिने पनि छ। हुन त सुशीला कार्की आफै अवैध सरकारको प्रतिनिधि हुनुहुन्छ, उहाँको सरकार र संविधानको कुनै पनि धाराले चिन्दैन, उपधाराले चिन्दैन, उहाँ सांसद पनि होइन, विगत प्रतिनिधि सभाको सदस्य पनि होइन, त्यसकारण उहाँ आफै गैर संवैधानिक हुनुहुन्छ। मैले पाएको सूचना यदि झुटो होइन भने बालेन शाहले नोमिनेसन गरेको केही समयपछि नै संसद पुनर्स्थापना गराइनेछ। अनि अहिलेको बालवाला प्रधान न्यायाधीश प्रकाश सिंह राउतको नेतृत्वमा अर्को अन्तरिम सरकार बन्नेछ। संविधान संशोधन गरेर 2/3 बलमा संविधान संशोधन गर्ने, जेनजी सहित राखेर अन्तरिम संसद बनाउने, त्यसले प्रधानमन्त्री चुन्ने र त्यतिखेरको सरकार चाहिँ दलीय प्रतिनिधि सहितको पनि हुन्छ र सम्भव छ सिंहदरबार वा सर्वोच्च अदालत जल्दाखेरि डोजर दमकल नपठाउने बालेन शाहको पद खाइदिने, पदच्युत हुन्छ नि त। जब उनी नोमिनेसन गर्छन् त्यतिखेर त उनको पद जान्छ। अनि हर्क साम्पाङलाई नै ल्याएर बालेन शाहलाई तह लगाउन सकिन्छ, उनलाई उप प्रधानमन्त्री गृहमन्त्रीसम्म ल्याउने सोचमा सायद अहिले केही नयाँ तयारी भएको।
तपाईँ कपाल कल्पित तर्क कुरा गर्दै हुनुहुन्छ क्या?
कपाल कल्पित होइन। सुशीला कार्की प्रधानमन्त्री बन्छन् भन्ने थियो, खिलराज रेग्मी विगतमा बन्छन् भन्ने थियो, भए त हो, त्यस्तो क्याबिनेटमा चाहिँ राज्यको सेवा गर्ने, सञ्चार मन्त्री भएर सेवा गर्ने यदि मौका मिल्छ भने म पनि पछाडि हट्दिनँ। हर्क साम्पाङज्यूलाई नै उप प्रधानमन्त्री गृहमन्त्री बनाएरै पनि लुसिफरवादी प्रवृत्तिलाई ठेगान लगाउने भविष्यमा भन्ने पनि भित्रभित्रै खिचडी पाकेको सुन्नमा आउँछ।
भनेपछि अब हर्क साम्पाङका कार्यकर्ताहरू नेताहरूले के पनि भन्न थालिसकेका छन् भने अबको हाम्रो प्रतिस्पर्धा या लडाइँ भनेको पुराना पार्टीसँग होइन, रासपासँग हो भनेर भनेका छन्। यसले के सङ्केत गर्छ?
होइन, नयाँ जोगीले बढी खरानी घस्न थाल्यो। देश जनता विकास समृद्धिको पक्षमा हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर माटोलाई माया गर्नुपर्छ, देशलाई माया गर्नुपर्छ, विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ, भूगोललाई बलियो बनाउनुपर्छ भन्ने शक्ति त कि त नेकपा एमाले अहिले परम्परागत शक्तिको हिसाबले, कि त तपाईँको माटोवाला श्रम संस्कृति नै हो नि त। अनि विचार कहीँ न कहीँ मिल्छ भने कहीँ न कहीँ कार्यगत एकताको गुन्जाइस त हुन्छ। र नयाँ जोगीले बढी खरानी घस्छ भने जस्तो देख्नु भएन, हिजो विदेशमा गएर खुसामत गर्छन्, चारधाम तीर्थ बराबर मान्छन्, दिल्ली भ्रमणमा भने आज आफ्नै प्रतिनिधिलाई दिल्ली पठाए रवि लामिछानेले। अनि त्यसपछि हिजो मधेस र मधेसी भन्नै नरुचाउने बालेन शाह आज फेरि मधेसीको छोरो भएर अचानक उनको प्रचार मधेसमा अचाक्कै बढेको छ। सायद रासपाको प्रभाव छैन मधेसमा, कि काङ्ग्रेस कि एमाले
रासपा प्रभाव छैन भन्नुभयो तपाईँ।
छैन।
डाक्टर सिङ्गो मधेस नै रासपा प्रवेश गरिरहेछ अहिले। यहाँ दिनमा हजारौँ कार्यकर्ताहरूले प्रवेश गरिरहेका छन् अथवा सदस्यहरूले।
त्यो देखिन्छ कि त्यो देखिन्छ भोलि चुनावी परिणामले देखाउनुहुन्छ।
यही लेन्सले तपाईँलाई खिचिरहेको, यही क्यामेराको लेन्सले त्यही खिचेर भर्खर आएको छ हेर्नुहोस्।
होइन, ठिक छ। होइन, तपाईँले त्यो कहाँ मधेस गएर खिच्नुभयो?
यही रासपाको पार्टी कार्यालयमा डाक्टर इन्जिनियर जम्मै पुराना पार्टीबाट छुटेर आएकाहरू यहाँ मिसिएका छन् अथवा प्रवेश गरेका छन्।
होइन, यहाँ त होइन, त्यो त गर्छन् नि। अब 64मा ढुङ्गा पनि माटो पनि सबै माओवादी थिए, त्यतिखेर त तपाईँहरू सानै हुनुहुन्थ्यो, हामीले त सबै महसुस गरेका छौँ। त्यसकारण अब यो टाइम टाइमका बात झिलिक्क देखेर मिलिक्क हराउने शक्ति पनि आउँछन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसको सभापति रवि लामिछानेले कुनै समय लक्ष्मण चौधरी रेशम चौधरीहरूलाई देखाएर, लक्ष्मण थारू रेशम चौधरीलाई देखाएर के भन्नुहुन्थ्यो? हत्याले रगत हात कटकटिएकाहरू अपराधीहरूको राजनीतिकरण गर्न मिल्दैन, यिनीहरूले नृशंस तरिकाले भालाले घोची घोची मान्छे मराएका छन्, यस्तालाई फाँसीको सजाय दिए पनि कम हुन्छ भन्थे। अस्ति बोली फेरेर यिनीहरू त अब हो क्रान्तिकारी रहेछन्, क्रान्तिकारी समाज परिवर्तनको लागि भएको थरुहट आन्दोलन रहेछ, सलाम छ भने। त्यसकारण यस्तो नाटक नौटङ्की चल्दैन कि।
अनि थारूहरूलाई अथवा जनजातिहरूलाई समेट्नु कि नराम्रो भयो?
अनि हिजो किन त्यसो भने?
तपाईँ कति नेगेटिभ ऊर्जा बाँड्दै हुनुहुन्छ नि तँलाई।
होइन होइन, अनि थारूको सच्चा प्रतिनिधि उनीहरू होइनन्, उनीहरू फौजदारी केसमा जोडिएका छन्। थारू भनेको धेरै सच्चा भूमिपुत्रहरू छन्।
यो त कारवाही गर्ला, देशको कानुन छ नि त्यसमा।
होइन, कानुनमा उनीहरू कारवाहीमा परिसके नि त, फौजदारी केस आयो। हुन त हेर्नुहोस्, रवि लामिछानेको पार्टी रासपाले विभागीय सदस्य हुन मास्टर्स योग्यता वाञ्छनीय मान्छ, तर पार्टी सभापतिले प्लस 2 सम्म पढे पनि हुन्छ। अनि फौजदारी केस लाग्ने बित्तिकै पदच्युत हुन्छ भने होइन, खै त रवि लामिछानेको हकमा त्यो लागू भएन। त्यसकारण डबल स्ट्यान्डर्ड देखिएको छ। र एउटा कुरा के ख्याल गर्नु होला भने हर्क साम्पाङले एमसिसीवादी भनेर लगाएको आरोप गलत छैन, किनभने स्वर्णिम वाग्ले त एमसिसीको ड्राफ्ट गर्ने व्यक्ति नै हुन्, कुलमान त एमसिसी कार्यान्वयन गर्ने मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिएमा बसेकै हुन्।
जसरी हर्कजीले बिना प्रमाण बिना तथ्य सामाजिक सञ्जालमा जुन किसिमले स्ट्याटस लेखेर ठोकिरहनुहुन्छ, हानिरहनुहुन्छ नि रासोपालाई, तपाईँ पनि त्यसरी हानिरहनु भएको छ।
होइन होइन, उहाँले त होइन तथ्यसहित बोल्नु भएको छ, मैले पनि तथ्यसहित कुरा गरेको छु।
14वटा शब्दमा लेखिएको त्यो स्ट्याटसमा तथ्य कसरी भेटिन्छ पुण्यजी, तपाईँ के भन्दै हुनुहुन्छ?
होइन, 14वटा लेख्नुभयो कि 1400 लेख्नुभयो कि के लेख्नुभयो त्यो उहाँको कुरा हो। तर हर्क साम्पाङ भनेको देशलाई माया गर्ने भूमिपुत्र हो। उहाँले नेपालको नागरिकता छोडेर कहिले पनि भारतीय वा अमेरिकी नागरिक हुनु भएन। उहाँले कहिले पनि देशलाई धोका दिनु भएन। हजारौँ हेक्टर जमिन मिचिँदा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, mother and motherland are greater than heaven, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा माटोको टिका लगाएर अगाडि बढ्नुभयो। उहाँ देशभक्त हो, भूमिपुत्र हो र उहाँले म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, यो देश बदल्छु भन्न पाउनु उहाँको संवैधानिक हक हो।
भनेपछि अब चाहिँ खासमा अहिले पुरानो भर्सेस नयाँको प्रतिस्पर्धा हो कि के हो यो आगामी चुनाव निर्वाचन?
होइन, नयाँ पनि हेर्नाका हुन्छन्, सबै युवा तपाईँ जस्ता हुँदैनन्, ट्यापे गजडी भित्ती अपराधी पनि हुन्छन्। सबै हर मान्छेहरू जन्मिँदा बच्चा हुन्छ, त्यसपछि किशोर हुन्छ, युवा हुन्छ, युवाबाट अधवैँसी हुन्छ अनि वृद्ध हुन्छ। कोही मान्छे बुढै हुनु पर्दैन, कि त ऊ अल्पायु हुनु पर्यो, होइन भने जो मान्छे पनि टाइम टाइमका बाद एक दिन ऊ बुढो हुन्छ, अनि बुढो भयो भन्दैमा त्यसलाई अनैतिक भन्न मिल्छ? नेपालको इतिहासमा सर्वश्रेष्ठ प्रधानमन्त्री बनेका मनमोहन अधिकारी 71 वर्षको उमेरमा प्रधानमन्त्री बनेका थिए। उनी डम्पिङ साइटका पात्र हुन्। कृष्णप्रसाद भट्टराई 67 वर्षमा भए, उनी गलत हुन्।
मैले कुरा उमेरको गरिरहेको छैन, पुराना भनेको पुराना पार्टीका दलका नेता भर्सेस नयाँ भनिरहेको छु, नयाँ जन्मिएका पार्टी।
तपाईँले टेस्टेड एन्ड फेल। अब एउटा कुरो के भने नयाँ जन्मिँदैमा त्यो एकदमै सिंहमरमर जस्तो दुधले नुहाएको हुन्छ भन्ने छैन। नयाँमा पनि भ्रष्ट अगतिवा धेरै छन्, त्यसकारण छान्नुपर्छ, हेर्नुपर्छ। अब this is be पुण्य गौतम, मलाई हेर्नुहोस्, मैले आफ्नो जग्गै बेचेर गरिब दुखी रोगी असहायलाई 30 लाख मद्दत गरेको छु।
तपाईँ जग्गा बेचेर आफूलाई के अरे समाजसेवी बनाउनु भयो,
होइन, मैले सहयोग गरेको छु त।
सहयोग गर्नुभयो, समाजसेवी बन्नुभयो जग्गा बेचेर। सत्य कुरा बोलिदिनुहोस् तपाईँको कुरा।
होइन, भिडियो हेर्नु न, मेरो 30 लाख मद्दत गरेको भिडियो त मैले टिकटकमै राखेको छु, अन्त पनि छ। हिजो भर्खरै गएर 10,000 रुपियाँ सहयोग गरेर आएँ मैले। यस्तो त कति गरियो, काहीँ 1 लाख गरियो, काहीँ 50,000 गरियो, काहीँ 30,000 गरियो, काहीँ कति गरियो, कति गरियो गरियो।
पुलिस।
त्यसका बालको खाल उतार्छन्, सबैको खुनखुत्रो उतार्छन्, त्यो उनको आदतै भइसक्यो, आदत से मजबुर भने जस्तै हो। तर मलाई चाहिँ लागेको कुरा के भने राजेन्द्र खड्गीले यो स्ल्याङ वर्ड किन बोल्छन्? अहिले त तपाईँको अस्ति मैले एकजना साथीले भन्दै हुनुहुन्थ्यो, राजेन्द्र खड्गीको भिडियो हेरे त लाज मर्नुभयो, बुवा आमासँग बसेर हेरेका थिएँ, इयरफोन लगाएर वा ब्लुटुथ कानमा लगाएर हेर्नुपर्ने रहेछ, मनभरि बोल्न लाग्यो अरे क्या छाडा।
ए अँ। ए छाडा पुरै। ए
अनि राजेन्द्र खड्गी तनावमा होलान्। राजेन्द्र खड्गीले अहिले फिल्म गर्न पाएका छैनन्, त्यसकारण उनले आफूलाई पोडकास्टमा व्यस्त गराएका छन्।
होइन, यो छटपट्टि किन भइरहेछ कि राजेन्द्र खड्गीलाई चाहिँ? खासमा भन्नु त सुन्ने सर, छटपट्टि किन भइरहेछ?
एउटा त्यो स्ट्यान्डअप खबरको भाइले चाहिँ घरि उचाल्छ, घरि पछार्छ, घरि प्यारासुटमा लान्छ, घरि के गर्छ, त्यसो गरेको देखेँ। अब राजेन्द्र खड्गी
होइन, के कतिपयले के भने खड्गीजी चाहिँ डिप्रेसनमा जानु भएको छैन कतै भन्छन् क्या।
होइन, उनी कलाकार हुन्, उनी बाटोमा राखिएको मादल त होइनन् नि जसले पनि बजाउन, खरी नै झर्ला, त्यसकारण बाटोमा राखेर जसले पनि बजाउन मिल्ने मादल होइनन् राजेन्द्र खड्गी। उनी आफ्नो वेटमा बस्नु पर्थ्यो, उनी राम्रै कलाकार थिए, द्वन्द्व निर्देशक थिए। तर पछिल्लो समय उनले के के बोल्दै जान्छन्, के के गर्दै जान्छन् होइन, उनको त्यो बोलीमा लगाम लाग्ने छाँटकाटै छैन। अब पहिला राँगो ढालेको भने मसँग पनि पर्यो,
होइन, अझै पनि भन्छन् नि राँगै ढालेको हो भन्छन्, अझै पनि ढालेकै हो भनेर।
ढल्या राँगो अगाडि फोटो खिच्या भए पनि देखाए हुन्छ हामीलाई होइन।
ए
अब उनले भने हामीले पत्यायौँ, कुरा त्यति नै हो, कसैले देखाएको छैन।
हो।
अब मैले सुने चाहिँ त्यो हिंसक कुरो पनि हो, एउटा निर्दोष जनावर ढालेको कुरामा आत्मरति लिनु हुँदैन। कुनै ढलेको राँगो अगाडि गएर मैले ढालेँ भनेर भने भन्ने कुरा चाहिँ सुनेको थिएँ।
होइन, जो पनि आउँछन् होइन, राजेन्द्र खड्गीले चाहिँ जो पनि अहिले नयाँ उदाउँदै गरेका भनौँ न पिँढीहरू चाहिँ ती व्यक्तिहरू जस्तै भनौँ न नेताहरू भनौँ होइन, अहिले यति बेला रबि, बालेन, कुलमान, हर्क जो जो आउनु भएको छ सबैजनालाई चाहिँ नराम्रो भन्ने के विपक्षमा बोलिहाल्ने उहाँको बानी, यो बानी सुधार्नुपर्छ पर्दैन?
होइन, उहाँ सुधार्ने, उहाँ सुध्रिने लक्षणै छैन, त्यही कारण चर्चित भएको उहाँलाई भ्रम छ। अनि हुन पनि त्यही होला, उहाँको पोजिटिभ बौद्धिक कुरा त केही हुँदैन। अरूलाई गाली गरे आ त्यो मामु भनेर गाली गरे, छाडा वर्ड, कम्मर मुनिका गालीहरू दिन्छन् होइन, रफ वर्डहरू युज गर्छन्, उनको विशेषतै त्यही होला। अब उनलाई कसले सपार्ने उनलाई?
होइन, राजेन्द्र खड्गी त अस्ति श्रीमतीको अगाडि पनि डराउनु भयो होइन, अस्ति अन्तर्वार्तामा तपाईँले पनि हेर्नुभयो होला कसरी कुराकानी गरिराख्नु भएको थियो।
ए के मैले त्यो हेरिनँ, के रहेछ?
अनि कतिजना गर्लफ्रेन्ड छ तपाईँको, मलाई थाहा छैन भन्दाखेरि श्रीमतीले चाहिँ उहाँले चाहिँ होइन उनीहरू त साथी हुन् नि, जस रमाइलो गरेको हुन् भन्नुभएको छ।
होइन, यो बुढेसकालमा के कपाल पाले हो, कस्तो हाउहाउ हो, कस्तो बोलाइ चलाइ हो भनेपछि अचम्मै लाग्छ मलाई। अनि नाति नातिना खेलाउने उमेरमा फेरि गर्लफ्रेन्डकै कुरा गर्दै हिँड्छन्।
हो।
त्यसकारण अब यी स्वच्छन्द हर्फन मौलावाला मान्छे हुन्, नेपालको संविधानले उनीहरूलाई बाँधेको छैन। अब मान्छे पिट्दै हिँडी पनि भन्छन्। अब तिघ्रा र पाखुराका कुरा गर्ने मान्छे हुन् उनी, राजनीतिक कुरा त्यति बुझेका छैनन्।
होइन, अझै पनि भर्खरका तरुनी केटीहरू चाहिँ राजेन्द्र खड्गीप्रति चाहिँ मोहित हुनु कारण के रहेछ?
खै त्यो त गफै होला, खै त्यो गफै होला।
यो उमेरमा आउँदा पनि हेर्नु त।
65 वर्ष जति भइसक्यो होला नि, 65-66 वर्षको होइन।
हो हो।
खोइ उनको स्वभावै के हो कसो हो म जान्दिनँ। युगदेखि युगसम्ममा राजेश हमाललाई बाबु कसाई भनेर त्यतिखेर एउटा रोलमा खुकुरी देखाउने रोल छ कि उनको, त्यो बेलामा पनि उनी खेल्थे फिल्म।
ए अँ। ए अँ।
भनेको 2046-47 ताका नै कलाकार थिए उनी, द्वन्द्व निर्देशक थिए।
ए अँ। हो।
गोपाल भुटानी थिए क्यारे त्यसको द्वन्द्व निर्देशक, तर त्यसमा उनले पनि खेलेका छन्।
ए।
भन्ने बित्तिकै फाइट मास्टरको रूपमा उनले धेरै फिल्ममा कन्ट्रिब्युसन गरेका छन्। उनको आफ्नै किसिमको स्वभाव छ।
अब त्यो राजेन्द्र खड्गी हुन्, उनले बोलिरहेको छन् आदि इत्यादि भनेर उनलाई ड्याम केयर गर्नुपर्छ, उनलाई धेरै महत्त्व दिनु हुँदैन।
होइन, यति बेला चाहिँ फिल्म खेल्न पाएको भरमा चाहिँ उहाँ छटपटिरहेको देखिन्छ होइन। अब कहाँ बोलौँ के गरौँ, मुख चिलाइरहेको हुन्छ उहाँको चाहिँ। तर फिल्ममा चाहिँ खासमा चाहिँ कलाकारले नगर्ने हो कि निर्देशकले नगर्ने हो कि निर्माताले नपत्याए हो कि राजेन्द्र खड्गीजीलाई चाहिँ अहिले चाहिँ फिल्ममा किन खेलाउँदैन?
होइन, अब उनी फिल्ममा खेल्ने गरी आफूलाई तयार पार्दै पार्दैनन्।
ए
उनलाई पोडकास्टमा इन्टरभ्यू दिँदै भ्याइ नभ्याइ छ। त्यो स्ट्यान्डर्ड खबर भन्नेको लागि त उनले सधैँभरि स्क्रिप्टेड इन्टरभ्यू दिएको दिएकै गर्छन् भन्नासाथ अब उनी यो वास्तवमा भन्ने हो भने बिकाउ बने क्या, टिकाउ बन्नुपर्छ।
हो।
उनले यो ढङ्गले छ्यास छ्यास्ती इन्टरभ्यू दिएर के फाइदा छ? र हुन त नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने मान्यता होला। कहिले घरको कुरो देखाउँछन्, कहिले के देखाउँछन्। एउटा इन्ट्रेस्टिङ कुरो चाहिँ के भने म 2050को दशकमा मकवानपुर मल्टिपल कलेजको स्टुडेन्ट थिएँ, जहाँ उनको घर रहेको छ हेटौँडामा।
हजुर। ए ए सँगै रहेछ है तपाईँहरूको?
अब त्यहाँ चाहिँ होइन, त्यहाँ उनको अलिअलि चर्चा हुन्थ्यो। उनले भने जस्तो ठुलो डनको रूपमा उनलाई त्यहाँ लिँदैनन्।
ए
उनले जति भयानक प्रचार गर्छन्, बरु अहिले बढी चिन्न लाग्यो सोसियल मिडियाको जमानामा, त्यस बेला कमै मान्छेलाई उनको विषयमा थाहा थियो।
हो।
त्यसकारण राजेन्द्र खड्गीको विषयमा मलाई भन्दा तपाईँले जय किशनजीलाई सोध्नुपर्छ, अझ बढी उहाँलाई थाहा छ।
हो
एकताका त जयजीसँग उहाँको खर्जङ्गी नै पर्यो, भरे फेरि जयजीसँगै उहाँ झुक्नुभयो।
हो, लफडै पऱ्यो नि।
फेरि बडो तिग्रा र पाखुरा बलियो छ, त्यसलाई टपक्क टिपेर म उडाइदिन्छु भनेको पछि जयजीले ओपन च्यालेन्ज गरेर सिङ्गल सिङ्गल भिडौँ के भन्नुभयो, उहाँ त लत्रिनुभयो, मेरो भाइ भन्न थाल्नुभयो।
होइन, जयकिशन बस्नेत र राजेन्द्र खड्गी सिङ्गल सिङ्गल भिडियो भने चाहिँ कसले जित्छ होला सर?
क्या कुरा गर्नुहुन्छ यार, म रेसिङ मास्टर हो र मलाई के थाहा हुन्छ? मलाई थाहा हुँदैन।
गेस त गर्न सक्नुहुन्छ नि होइन, कसले जित्न सक्छ?
म गेस गर्दिनँ।
बलको हिसाबले जितिन्छ कि बुद्धिको हिसाबले?
म होइन, यी दुवै लड्दैनन् क्या, दुवै
यो सबै ड्रामा हो।
राजेन्द्र खड्गीलाई जय किशनजीले दाई भन्नुहुन्छ, उहाँले भाइ भन्नुहुन्छ। उहाँले यो लड्नुहुन्न, यसो मिडियामा रमाइलो गरे हो क्या।
ए मिडियामा फन्डा निकाले हो,
अब जय किशनजीले त होइन होला, राजेन्द्र खड्गीले होला।
राजेन्द्र खड्गीले चाहिँ फन्डा निकाल्नु भयो होइन।
होइन, यो उमेरमा आएर प्रेमका कुरा गर्न, रसिला कुरा गर्न, हेर्नुहोस् ए यौनजन्य कुरा गर्न सुहाउँछ, मलाई त लाजै लाग्छ। हत्तेरिका, यो कुरै नगर्नु, भयो छोडिदेऊ। Thank you, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you.
अब सुन्न त अनेक हल्लाहरू सुनिन्छ, तपाईँले के के सुन्नुभयो बताउनुहोस्, अनि म अरू जवाफ दिउँला।
अनि काङ्ग्रेसलाई सहयोग गर्न आएका हुन् भन्छन्, के हो यो?
हत्तेरिका, काङ्ग्रेस आई उनको बुवा हो। अब उनले काङ्ग्रेसलाई किन सहयोग गर्थे? भारतको काङ्ग्रेस आई र नेपालको काङ्ग्रेस एकै होइन, होइन? फेरि काङ्ग्रेस सङ्कटमा छ। अब भोलि कसैले भन्दैला गगन थापालाई सम्झाउन आए, गगन थापाले पार्टी फोड्दैछन्, त्यसकारण गगनलाई
ए यसको मतलब सञ्जय दत्त चाहिँ गगन थापालाई सम्झाउन आएका छन् साँच्चीकै?
होइन, सञ्जय दत्त गगन थापालाई सम्झन आएको भनेर पनि तपाईँ जस्ता मान्छेले सोध्न सक्ने खतरा छ नि त। तर कुरा त्यस्तो होइन। उनलाई अब कौवाला बेलपाका हर्षण विश्व, यहाँ काङ्ग्रेसले सिट ल्याओस् कि हारोस् कि जितोस् कि, उनी नेपाली नागरिक होइन। अब हुनसक्छ उनको बुवा कङ्ग्रेस थिए, भारतीय कङ्ग्रेस, त्यो हिसाबले सफ्ट कर्नर हुनसक्छ।
हो।
सफ्ट कर्नर काङ्ग्रेससँग हुन्थ्यो भने शेरबहादुरलाई भेट्न जान्थे नि, किन प्रचण्डलाई भेट्थे? प्रचण्डलाई भेट्ने बित्तिकै उनी माओवादी पनि त भइहालेका छैनन्। त्यसकारण राजनीतिलाई विभिन्न तरिकाले बुझ्नुपर्छ। राजनीति एउटा कोणबाट मात्रै बुझेर हुँदैन। भोलि उनले रवि लामिछाने भेटवान्, अनि रवि लामिछानेवादी त हुँदैनन् नि उनी।
ए राष्ट्रवादी हुँदैनन्।
हो, त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ। हो त्यो
ए भनेपछि सञ्जय दत्त चाहिँ नेपाल आउनुमा चाहिँ धेरैजनाले शङ्कास्पद जति कुराहरू मनमा खेलिरहेका छन् होइन मान्छेहरूका, त्यो चाहिँ सबै भ्रमपूर्ण हो, उनी खालि सामान्य घुमफिर गर्नको लागि आएका हुन् भनेर बुझौँ भने त हामीले
हो घुमफिर होला, कुनै मुभीको चक्कर पनि हुनसक्छ।
होइन। कतिपयले के भने भन्दाखेरि निखिल उप्रेतीको फिल्म आचार्य भन्ने फिल्म छ नि, हो त्यसमा चाहिँ खेल्न आएका हुन् रे सञ्जय दत्त भिलेनको रोलमा भनेर चाहिँ कतिपयले भनिरहेका छन् होइन।
ए अब त्यो आचार्यको सुटिङ त भारतमा पनि गर्ने भन्ने मैले सुनेको छु।
यसलाई तपाईँले कसरी पुष्टि गर्नु हो?
सञ्जय दत्त नेपाल आएर आचार्य फिल्म खेल्न भ्याउँदैनन् होला अहिले। हुन त भविष्यमा खेल्ने गरी लोकेसन हेर्न आएका हुन सक्छन्।
ए
नेपालमा भगवान पशुपतिनाथ हुनुहुन्छ। नेपालमा को आएन? अमिताभ बच्चन आएन कि, ऋतिक रोशन आएनन् कि, आमिर खान आएनन् कि, शाहरुख खान आएनन् कि, सलमान खान आएनन् कि? धेरै लामो किस्सा छ नि। तपाईँलाई एउटा कुरो भनौँ, अमिताभ बच्चनले धेरै फिल्महरू नेपालमा खेलेका छन्। त्यसमध्ये एउटा चर्चित खुदा गवाह पनि हो, जो मुस्ताङमा सुटिङ गरिएको थियो।
ए हजुर।
घोडदौड त्यहाँ देख्न पाउनुहुन्छ। मुस्ताङ र अफगानिस्तानको सिन छ त्यसमा।
अनि महान भन्ने फिल्म पनि नेपालमै सुटिङ गरिया हो। घरवाली बाहरवाली भन्ने फिल्ममा नेपाललाई बदनाम गरियो, अर्थात् बाहरवाली चाहिँ नेपाली चेली हुन्छ, घरवाली इन्डियन हो भनेर बदनाम गरियो। नेपालीहरूलाई खास गरी इन्डियन मुभीमा दरवान, कुल्ली, कान्छा, बहादुरको इमेजमा प्रस्तुत गरिन्छ, जुन घटिया हो। नेपालीहरूको सोभरेन्टीलाई च्यालेन्ज गर्ने काम त्यहाँबाट हुन्छ, नेपालको राष्ट्रियतामाथि प्रहार हुन्छ। अनि ऋतिक रोशनले केही समय अगाडि एउटा अभिव्यक्ति दिएका थिए 57 सालमा, त्यो भए बापत ठुलो हिंसा भड्किएको कुरो पनि हामीलाई थाहा छ। त्यतिखेर मान्छेको ज्यानै गएको थियो होइन, भारतकै हिस्सा हो नेपाल भनेर के अभिव्यक्ति दिए, त्यसको कारण धेरै ठुलो, हुन त पछि मैले बोलेको छैन भनेर माफी पनि मागेँ। तर एउटा कुरो चाहिँ के भने भारत र नेपाल ओपन बोर्डर छ। भगवान् श्री पशुपतिनाथको दर्शन गर्न, स्वयम्भूनाथको दर्शन गर्न, लुम्बिनीको दर्शन गर्न, मुक्तिनाथ जान, श्राद्ध गर्न, पिण्ड दिन पनि गोकर्णेश्वरसम्म पनि आउँछन् उनीहरू। त्यसकारण एउटा पर्यटकको हिसाबले आउने स्वाभाविक हो र नेपाल नआएको बलिउड स्टार त कोही पनि छैन होला, प्रायः सबै आइसकेका छन्। अस्ति मलाई सम्झना छ, 4-5 वर्ष अगाडि शाहरुख खान जब नेपाल आएका थिए, ह्यातमा बसेका थिए, बाफ रे बाफ, मान्छेहरू पुरा भगवानको दर्शन गर्न गए जस्तै मोहित बनेको उदाहरण पनि हामीलाई थाहा छ।
सञ्जय पनि हायतमै बसे होइन?
हो, सञ्जय दत्त पनि हायतमै बसेका छन्। अब
तर यति बेला चाहिँ सर होइन, जस्तै सञ्जय दत्तले चाहिँ जब प्रचण्डलाई भेटे नि होइन, आज प्रचण्डलाई भेटिसकेपछि प्रचण्डजीले चाहिँ के भन्नुभएछ भन्दाखेरि मुन्ना भाइ एमबिबिएसमा उहाँको अभिनयको सधैँ प्रशंसक हुँ भन्नुभएको रहेछ क्या होइन। मुन्ना भाइ हेर्नुभएको रहेछ उहाँले, प्रचण्डजीले चाहिँ यसरी कुराकानी भएछ उहाँ।
होइन, उहाँहरूको बिचमा रिलेसन छ, हार्मोनी छ, बाइल्याटरल रिलेसन छ भन्ने कुरो त थाहा पाएकै कुरा हो। कतै प्रचण्डले आफ्नी कलाकार नातिनीलाई बलिउड लगेर खेलाउने इन्तजाम त गर्दै छैनन्, त्यो पनि लभिङ हुनसक्छ, गाउने अथवा खेलाउने, उनी गीत पनि गाउँछिन्।
ए हो र साँच्चीकै? ए अँ
बलिउडमा चान्स दिने कुरो त सोचिरहेको छैनन्। कलाकारको त कलाकारितामा प्रगति गरौँ भन्ने इन्ट्रेस्ट हुन्छ नि त। कतै उनी बलिउड मुभी जोइन गर्ने मोडमा त छैनन्। जसरी तत्कालीन उहिलेका प्रधानमन्त्री बीपी कोइरालाको नातिनी मनिषा कोइराला बलिउडमा सौदागरबाट डेब्यु गरेर तहल्का मचाएकी थिइन्, भले उनको जिन्दगी अहिले उतार चढावमा छ।
हो।
त्यसै गरी अर्का प्रधानमन्त्री पुष्पकमल दाहालको नातिनी, बीपीको नातिनी मनिषा भने जस्तै प्रचण्डको नातिनी स्मिता कतै बलिउड जोइन गर्ने चक्करमा त छैनन् कि प्रचण्डलाई नै भारततिर एउटा रोल झिक्न खोजे यिनीहरूले?
ए साँच्चीकै प्रचण्ड पनि खेल्दै हुनुहुन्छ?
कलाकारै हुन्। हुन त मार्केटमा त हेर्नुहोस्, नेपाली मार्केट हल्लै हल्लाको मार्केट हो, गसिप हुन्छ, स्क्यान्डल हुन्छ।
सञ्जय दत्तले खेलाउँदै हुनुहुन्छ?
कतै प्रचण्डको बायोपिक त बन्दै छैन, प्रचण्डको रोलमा सञ्जय दत्त खेल्दै छैनन् पनि भनिदिन्छन् के।
ए अँ
भारतमै प्रचण्डको लागि लिएर फिल्म बनाउन सक्छन्, त्यसको अध्ययनको लागि, स्क्रिप्टको अध्ययनको लागि आएका हुन सक्छन् भनेर पनि कतिले भनेका छन्। र कतै प्रचण्डलाई नै तानेर बलिउडमा एउटा रोलमा त खेलाउँदैनन् भन्ने पनि लाग्छ मलाई त, किनभने यिनको हिन्दी पनि राम्रै छ, हेर्दा पनि यसो भिलेन जस्तै देखिन्छन् प्रचण्ड, ठिकै हुन्थ्यो, उतै खेलाइदिए हुन्थ्यो, कलाकार हुन् उतै लगिदिए हुन्थ्यो।
ए ए होइन, यति बेला चाहिँ एकदमै भाइरल बनिराख्नु भएको राजेन्द्र खड्कीजीको कुराकानी गरौँ हामी होइन। राजेन्द्र खड्कीजीले जसलाई पनि के भन्नुहुन्छ भन्दाखेरि अब रवि यति बेला चाहिँ रविको कुरा गर्नुहुन्छ, कहिले बालेनको, कहिले हर्कको होइन, जसलाई पनि दनक दिने कुरा गर्नुहुन्छ होइन, जहिले पनि उहाँको बोली तुच्छ छ क्या सर होइन। कसरी तपाईँले हेर्नु भएको छ राजेन्द्रजीलाई चाहिँ?
अब उनले गाली नगरेको, उनको गालीबाट बचेको मान्छे सायदै कोही सेलिब्रेटी होला। उनले सबैलाई सेलिब्रेटी।